मेयर बालेन शाहको फेरि आयो अर्को कडा स्ट्याटस। यदि मैले गलत बोलेको छु भने मलाई जेल हाले, कुलमान घिसिङलाई अन्याय भयो भन्दै पहिलाको स्ट्याटस भन्दै अहिलेको स्ट्याटस झन् भाइरल छ। पहिलाको स्ट्याटसले जुन टुकुचामा गाडिदिन्छु केपी सरकारलाई भनेपछि अहिलेको स्ट्याटसले त जुन पुरा लामो फाइलसहित यदि मैले गलत बोलेको छु, गलत गरेको छु भने मलाई जेल हाल भनेर चुनौती पनि दिनुभएको छ। र धरानका मेयर हर्क साम्पाङदेखि लिएर ज्ञानेन्द्र साई, रवि लामिछाने विभिन्न व्यक्तिहरूले आफ्नै शैलीमा यसरी बोलेका छन्। हेर्नुहोस् जस्तो कस्ता जस्तै। दर्शकहरू, तपाईँहरू विश्वभरि कुण्डबाट हेरिरहनु भएको छ। च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र कुलमान घिसिङलाई हटाएको पक्षमा तपाईँको विचार के छ कमेन्ट बक्समा छोड्दै जानुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट पनि गर्नुहोला दर्शकहरू, र आफ्नो विचारहरू कमेन्ट बक्समा छोड्नुहोला। ल हेर्नुहोस् यस के कसरी कानुन मिचेको भन्दै यदि मैले बोलेको छु भने मलाई जेल हाल भनेर पनि बालेन शाहले यसरी स्ट्याटस लेखिसक्नु भएको छ। दर्शकहरू आउनुहोस् हेर्नुहोस् भिडियो जस्तोको तस्तै।
हो दर्शकहरू हेर्नुहोस्, जुन काठमाडौँका मेयर बालेन शाहले पनि कडा स्ट्याटस लेखेका छन्। एकचोटि सिंहदरबार जलाइदिन्छु भनेर कडा स्ट्याटस लेख्नु भएको थियो भने अहिले चाहिँ झन् जुन सरसफाइ कर्मचारीहरूले तलब नपाएको र यदि एक हप्ताभित्र तलब नदियो भने टुकुचामै गाडिदिन्छु, जिउँदै गाडिदिन्छु भनेर पनि कडा अभिव्यक्ति र स्ट्याटस दिएका छन्। विगत 9 महिनादेखि कर्मचारीहरूले तलब नपाएको र अब यो सरकारले ज्यादती गरेको भन्ने पनि खुलेको छ। हेर्नुहोस्, ती 3 महिनादेखि तलब नपाएको, अब तिमीहरूलाई धेरै भइसक्यो, सरकारले अति गर्यो, अब सीमा नाघेरै बोल्नुपर्छ भनेर एक हप्ताभित्र तलब नपाएपछि टुकुचामा गाडिदिन्छु, जिउँदै गाडिदिन्छु भनेर पनि कडा स्ट्याटस लेख्नु भएको छ। दर्शकहरू हेर्नुहोस्, यसरी कुलमान घिसिङलाई हटाएपछि अब धेरै व्यक्तिहरूलाई यो केपीको सरकारलाई ढाल्नको लागि जुन अब नेपालका उज्यालो नायक भनिन्थे, उज्यालो नायक नेपालका पात्र कुलमान घिसिङलाई हटाएपछि बालेन शाहदेखि हर्क साम्पाङ, ज्ञानेन्द्र साई, रवि लामिछाने, दुर्गा प्रसाई धेरै स्वतन्त्र व्यक्ति लिएर हरेक सबै पार्टीहरूले आफ्नै शैलीमा विरोध गरेका छन् भने एमाले मौन रहेको छ। दर्शकहरू, यसरी चर्चामा रहेका बालेन शाहले केपी ओलीसँग टक्कर गर्दा गर्दै अहिलेसम्म आइराख्नु भएको छ। हर्क साम्पाङले के भन्नुभएको छ, राम्रो काम गर्नेलाई निकालेर सरकारले स्याबासी कमायो, स्याबास, अब प्राधिकरणलाई घाटामा लगेर लिलाम गरी व्यापारीलाई पसाऊ, देश बेचेर पिकनिक खान पल्केकाहरूलाई स्याबासी दिनैपर्छ। हो दर्शकहरू, यो कडा स्ट्याटस आयो जुन धरानका मेयर हर्क साम्पाङको। यी पिकनिक खान पल्केकाहरू, घुसखोरी, दलाल, भ्रष्टहरू देशै बेचेर पनि पिकनिक खानेछन्, आफ्नो आमालाई बेचेर पनि रमाउनेछन्, आफ्नो अस्मिता बेचेर पनि कमाउनेछन्। हरेक स्ट्याटस दिँदै आइरहनु भएको थियो, तर नमानेर हटाएरै छाडे कुलमान घिसिङलाई। दर्शकहरू, उहाँको पद नसकिँदै अगावै निकालिएको छ, जुन हितमान दीप शाक्यलाई राखिएको छ। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कहाँ कुण्डबाट हेरिरहनु भएको छ। च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला। हेर्नुहोस् दर्शकहरू, हर्क साम्पाङले के पनि छापेका छन्, कुलमानजी चिन्ता नलिनुहोस्, अब एउटा दल खोलेर मन्त्री बन्नुपर्छ, राजनीतिक निर्णयभन्दा ठुलो हुँदैन, कर्मचारीको काम कर्म, राजनीतिमा आउनुहोस्, एक्लै नकुद्नुहोस्, फेरि अरू दलमा नि नछिर्नु, फुरुङ्ग बनाउलान् भनेर एउटा सल्लाह सुझाव पनि दिनुभएको छ। अब दल खोल्नुपर्छ, अब प्रधानमन्त्री बन्नुपर्छ, उज्यालो नायक नेपालका व्यक्ति अब देशकै नायक बन्नुपर्छ, प्रधानमन्त्री बन्नुपर्छ, कुनै पनि दलमा नछिर्नु, बरु तपाईँ हामी मिलेर जाऊँ भनेर पनि एउटा अनुरोध र सल्लाह सुझाव पनि गर्नुभएको छ। दर्शकहरू, तपाईँहरू विश्वभरि कहाँ कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानललाई सब्सक्राइब गर्दै आफ्नो विचारमा लागेका अभिव्यक्तिहरू कमेन्ट बक्समा छोडिदिनुहोस् र आजको भिडियो एकदमै एक्सक्लुसिभ पनि रहेको छ। तपाईँहरू विश्वभरि कहाँ कुन ठाउँबाट हेरिरहनु भएको छ। यो अहिलेको गणतन्त्रात्मक भनेको गठबन्धन होइन, ठगबन्धनको सरकारले जुन एमाले र काङ्ग्रेसको दुई च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर।